सातै प्रदेशका मुख्यमन्त्रीहरूले हिजो प्रधानमन्त्रीलाई भेटेर पुरानै गुनासो गरेका छन्। शक्ति बाँडफाँडमा केन्द्र सरकार अनुदार बनेकोदेखि संघका मन्त्री र सचिवले समेत प्रदेशलाई काम गर्न बाधा पुर्याएको आरोप लगाएका छन्।
गत मङ्सिर 23 र 24 गते बसेको अन्तर प्रदेश समन्वय परिषद बैठकमा सातै प्रदेशका मुख्यमन्त्रीले आफ्ना समस्याबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुनासो गरेका थिए। त्यही बैठकले सङ्घ र प्रदेश सरकार बीचको दूरी कम गर्न 29 बुँदे कार्ययोजना समेत अघि सारिएको थियो। तर त्यो कार्ययोजना पालनामा सङ्घीय सरकारले तदारुकता नदेखाएको, सङ्घका मन्त्री र सचिवका कारण काम गर्न अप्ठ्यारो परेको गुनासो समेत मुख्यमन्त्रीहरूले बिहिबार प्रधानमन्त्रीसँगको भेटमा पोखे। यसबाहेक आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका बारेमा पनि छलफल भएको मुख्यमन्त्रीहरूको भनाइ छ।
बजेट तर्जुमाको काम अब सुरु हुँदैछ। प्रदेशमा बजेट सिलिङहरू अहिलेसम्म पठाइएको छैन। त्यसो हुँदा अब स्थानीय तह, प्रदेश र सङ्घको बिचमा चाहिँ छिट्टै बसेर ताकि मतलब बजेट र योजनाहरूको डुप्लिकेसन नहोस्, त्यसको निम्ति चाहिँ राष्ट्रिय एउटा समन्वय परिषदको बैठक बोलाउने कुरा प्रधानमन्त्रीज्यूले गर्नुभएको छ।
प्रधानमन्त्रीसँग स्थानीय तह र प्रदेश सरकारबीचको समन्वयबारे पनि छलफल भएको थियो। आगामी वर्षको नीति तथा कार्यक्रममा प्रदेश सरकारलाई दिने बजेट 33% हुनुपर्ने माग प्रदेश दुईका मुख्यमन्त्रीले गरेका थिए।
स्थानीय तह र प्रदेशको बीचमा जुन किसिमका अहिले जुन एउटा समन्वय हुन सकेको अवस्था छैन, त्यसलाई कसरी समन्वयात्मक हिसाबले लग्ने, विभिन्न किसिमका जुन अब अहिले अधिकार क्षेत्रका पनि कुराहरू छन्, त्यस सन्दर्भमा पनि हामी आज विस्तृत छलफल गऱ्यौँ। प्रदेशले बजेट पाउनु पर्थ्यो जुन हिसाबले, त्यो बजेट न्यून हुन गयो। त्यसमा चाहिँ हाम्रो कन्सर्न के हो भने कमसेकम 33% जति बजेट यो प्रदेशले पाउनु पर्ने हो र अनि मात्र विकास देखिन्छ, अनि मात्र हामी चाहिँ अब समृद्ध नेपालको जुन सपना बोकेर अगाडि बढेका छौँ अनि मात्र हुन्छ।
मुख्यमन्त्रीहरूले आफ्नो अधिकार क्षेत्र प्रष्ट नभएको, अझै पनि काम गर्न कानुन बाधक बनेको लगायत पुरानै गुनासा पनि दोहोऱ्याएका थिए। अधिकार बाँडफाँडकै विषयलाई लिएर प्रदेशले सङ्घसँग बारम्बार गुनासो गर्नु र सङ्घले पनि शक्ति बाँडफाँडमा प्रष्ट पार्न नसक्नुले दुवै तहका सरकारबीच नै अविश्वासको वातावरण समेत बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ विनय कुमार र दशरथ राई, काठमाडौँ।